सम्पूर्ण प्राणीहरूको हितको लागि बुद्ध हुन सकोस् भनेर कुरा सम्झिनु होला। यो पाएको मानव चोला 18 फन समेत उक्त भएको मानव चोला पाउन अति नै कठिन छ। अब यहाँ शान्तिदेव भन्नुहुन्छ, हेर तिमीले पाएको मानव चोला जुन छ यसलाई धर्म गर्न मात्र लगाऊ। तिमीले मानव चोला जुन पाएको छ, जुन शरीर छ, यो धर्म गर्नको लागि मात्र उपयुक्त छ, अरू कामको लागि उपयुक्त छैन। तिमीले अरू कामको लागि, सांसारिक कामको लागि यो शरीर युज गर्यो भने यो कुनै पनि हालतले, कुनै पनि अवस्थाबाट कुनै सार छैन। यो सांसारिक कुराहरूको हितको लागि, सांसारिक कुराकै लागि यो शरीर युज गर्यो भने यसबाट तिमीले कुनै सार पाउने छैनौ, यसबाट तिमीले ठुलो फाइदा पाउने छैनौ भन्नुभएको छ। किन भन्दाखेरि शरीर नै हेऱ्यो भने, यो शरीरलाई राम्रोसित हेर्ने हो भने यो शरीरलाई लगाव गर्नुपर्ने कुरा केही छैन, यसलाई आसक्ति गर्नुपर्ने कुरा केही पनि तिमीले भेट्दैनौ यो शरीरलाई। किन भन्दा जस्तै एउटा केटी मान्छे अथवा केटा मान्छे नुहाइधुवाइ गरेर शरीरको मैल निकालेर राम्रो लुगा चिटिक्क लगाएर कपाल राम्रो कोरेर बस्यो भने सबैलाई आनन्द लाग्छ, कति राम्रो केटा, कति राम्रो केटी रहेछ, आहा भन्ने हुन्छ। तर त्यही केटाकेटी ननुहाएर फोहोर भएर एक वर्षसम्म नधोएको लुगा लगाएर बस्यो भने कस्तो गनाउँछ, जुम्रा परेको हुन्छ, कपाल झिलिङ्ग कालो मैल नै मैल, कस्तो फोहोरी हुन्छ। हो, लुगा नलागेको अवस्थामा वास्तविक शरीरलाई हेर्ने हो भने पनि शरीर अति नै फोहोरी छ, शरीर फोहोरी छ र यो यसबाट हामीले केही उपलब्ध त्यति गर्न सक्दैनौँ, यसबाट हामीले केही सार पाउने छैनौँ। जुन हामीले एकदमै अनुपम राम्रो देख्छौँ नि अहिले, तर त्यो शरीरलाई राम्रोसँग निहाल्यो भने हामी त्यसबाट के सार पाउने त्यस्तो केही कुरा देख्दैनौँ रे। ल हेर भन्नुभएको छ, होइन मेरो शरीर एकदम सार छ, किनकि मैले यो सार, यो मैले मेरो शरीरलाई हेरेर म जतिखेर खुसी हुन्छ, आनन्दित हुन्छ मेरो शरीर मन भन्यो भने, यदि तिमी तिम्रो शरीरलाई हेरेर वाह मेरो शरीर भनेर तिमी यदि यति धेरै आसक्ति गर्छौ, हदभन्दा बढी तिमी शरीरलाई माया गर्छौ, आसक्ति गर्छौ भने, अब यहाँ भन्दै हुनुहुन्छ शान्तिदेवले, छ्याप्यो छपाई फेन्ची कुत्तो स्याल्ठी ग्याउस। जब तिम्रो शरीर मरेर जान्छ, यो पहिला पहिलाको जमानाको मान्छेहरूले चाहिँ मान्छेको लास कहिले जलाउँथ्यो, कसैले चाहिँ पहाडमा गएर चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ गरुडहरूलाई अनि खुवाउँदो रहेछ नि, गरुडहरूलाई चिलहरू आएर खाँदो रहेछ नि त, चिलहरू आएर खाँदो रहेछ नि। हो, त्यति बेलाको यस्तो कुरा गरेको है। तिम्रो शरीर अहिले मऱ्यो भने, तिम्रो शरीर तिमी अहिले मऱ्यो भने तिम्रो शरीरलाई चिलहरूलाई दिइन्छ, चिलहरू आउँछन् र चिलहरूले तिम्रो शरीरलाई छिया छिया गरेर एकअर्काले खोस्दा खोस भन्छ, खोस्दा खोसाखोस गरेर आन्द्रा भुँडी निकालेर मासुहरू तानातान गरेर घिसारेर तलको माथि तलको मासु माथि माथि मासु तल तानेर चाहिँ एकदम फोहोर गरेर तिम्रो शरीरलाई खाइरहेको हुन्छ। कि तिमी पनि त्यति बेला पनि तिम्रो शरीरलाई तिमी त्यतिकै माया गर्छौ जुन अहिले तिमीले माया गरिरहेको छौ, तिमी विचार गर त भनेर भनिँदैछ। त्यसरी अहिले तिम्रो शरीरलाई तिमीले एकदम महत्त्व दिएर अब मेरो शरीर एकदमै मलाई मनपर्छ, यो हेर्ने बित्तिकै म आनन्दित हुन्छ, मेरो मन मलाई खुसी हुन्छ भनेर भन्छौ भने, हे मन, यदि तिम्रो मन, यदि तिमी हे मन तिमी यदि तिम्रो शरीरलाई हेरेर अति खुसी हुन्छौ, आनन्दित हुन्छौ भन्यो भने, हे मन ल विचार गर, त्यो तिमी मरेको अवस्थामा पनि तिमी त्यत्तिकै माया गर्न सक्छौ जुन तिमीले अहिले तिम्रो शरीरलाई माया गर्दैछौ। त्यो अवस्था सम्झ जुन अवस्थामा तिमीलाई चिलले खाइरहेको छ, लुसालुस गरिरहेको छ, तिम्रो हात तिम्रो चाहिँ आन्द्रा बुढीहरू तानातान गरेर फोहोर गरेर कस्तो रगत छिया बिया गरेर खाइरहेछन्, त्यस्तो फोहोर गरेर खाइरहेछन्, त्यति बेला पनि तिम्रो शरीर तिमीलाई त्यतिकै माया लाग्छ भनेर सोधेको छ। यदि तिमी त्यति बेला मरिसकेपछि तिम्रो शरीरलाई तिमी माया गर्न सक्दैनौ भने अहिले चाहिँ तिमी किन चाहिँ तिम्रो शरीरलाई चाहिँ एकदमै माया गर्न लाग्दैछौ, किन एकदमै खुसी भएर चाहिँ यसको आसक्ति गरेर यसलाई रक्षा गर्न लाग्दैछौ, तिमी किन लाग्दैछौ? यी मिठा चिज मिठेन दादा चिज खाता चिज, किन यसको लागि चाहिँ मरिमेट गर्दैछौ तिमी, किन यसको पछि तिमी लाग्दैछौ, किन तिमी यसलाई मेरो सर्वस्व हो भनेर तिमी लाग्दैछौ? होइन, शरीर त एउटै हो, के फरक छ भन्दाखेरि अहिले तिम्रोमा मन छ यो शरीरमा र मर्दाखेरि तिम्रो मन हुँदैन, त्यही हो, शरीर त त्यही हो। त्यस कारण अहिले यो शरीरलाई मन पराउँछौ भने मरिसकेको शरीरलाई किन मन पराउँदा? मान्छेहरू माया गर्छन्, लभ गर्छन्, बिहे गर्छन्, तर त्यही केटासँग अब 50-60 वर्ष सँगै सुते पनि, सँगै अँगालो मारेर बसे तापनि मरिसकेको शरीरलाई चाहिँ अँगालो मार्न सक्दैन कसैले पनि, डर लाग्छ अरे। त कोही कोही गर्छ होइन, धेरै जस्तो डराउँछन् उठ्ला कि भनेर, अनुहार देखेर डराउँछ। त्यही मान्छे हिजोसम्म मन पर्थ्यो, आज मन पर्दैन। त्यस कारण हे मन, के तिमी त्यति बेला पनि मन पराउँछौ जब तिम्रो शरीरलाई छिया छिया गरेर खाँदै गर्छ भनेर भनेको छ। लुइदी दाके सुन्छ नि इखै छिचे सुमा। अब भन त मन, हे मन, तिमीले यो शरीरलाई चाहिँ अति नै आसक्ति गरेर यो मेरो शरीर हो भनेर तिमी अझै पनि किन यसलाई रक्षा गर्दैछौ? किन तिमी यसलाई आसक्तिमा परेर यसलाई मिठो मिठो खुवाएर राम्रो राम्रो लुगा दिएर तिमी अझै पनि यसलाई किन आसक्तिमा बसेर अझै किन यसलाई राम्रो गर्न खोज्दैछौ? किन रक्षा गर्दैछौ? यसमा के सार छ र भनेर भनिएको छ। खेउदा दिने सोचना छ दिएको के चिज होइन। मनले अब भन्छ फेरि, होइन होइन, मलाई मेरो शरीर, मलाई यो शरीरले मलाई फाइदा गर्छ नि त, यो शरीरले मलाई होइन होइन, मलाई यो शरीर चाहिँ कस्तो छ भन्दाखेरि यो शरीर त मेरो बस्ने आधार हो नि त, शरीर मेरो बस्ने आधार हो, त्यसकारण शरीर त मलाई मनपर्छ नि, किन मनपर्छ? मेरो शरीर बस्ने आधार हो, त्यसकारण मलाई बाँच्ने यो मनपर्छ भन्यो भने, हे मन, तिमी र तिम्रो शरीर त अलग छ नि, होइन? तिमी र तिम्रो मन, तिमी र तिम्रो शरीर त अलग छ, होइन? अलग भएपछि किन तिमी त्यसलाई आसक्ति गर्दैछौ? मम्बी इखु ची छिर, हे मूर्ख मन, सिङसुक चामा सुङची मिचाङ छोकी ठुकोर्ती रुलवा सुङते चिसी चिसी रुङ। यो ए मूर्ख मन, विचार गर न, तिमी अदृश्य छौ, तिमीलाई यो शरीर चाहिँ तिमीलाई आधार चाहिन्छ, मलाई बस्ने आधार शरीर चाहिन्छ भन्दैछौ भने विचार गर न, तिमी किन स्वच्छ एकदम सफा आधार खोज्दैनौ? जस्तै रुखहरू सफा छन्, होइन, भाँडाहरू सफा छन्, पानीहरू सफा छन्, हो त्यस्तो चाहिँ किन खोज्दैनौ? त्यस्तो ठाउँमा किन तिमी बस्दैनौ? तिमी किन यो फोहोर शरीरमा बस्दैछौ? यो शरीर त एकदम फोहोर छ नि, तिमीले यसलाई किन रोज्यौ? यसमा त कुनै सारै छैन, यस्तो फोहोर गनाउने शरीरलाई नै तिमीले किन रोजेको? तिमी मूर्ख रहेछौ। तिमी स्वच्छ सफा अनि रुखहरू अनि कुनै वस्तुहरू सफा वस्तुहरू पानीहरूमा किन बस्दैनौ? होइन, त्यसमा किन बस्दैनौ? किन तिमी यो फोहोर शरीर नै, तिमी यो फोहोर शरीरमा तिमी बस्दैछौ? यो शरीर फोहोर छ, यो शरीर त एकदम गनाउने, एकदमै कुहिएर बसेको शरीर छ। यो कुहिएको शरीरमा मेरो शरीर मेरो आधार हो, म बस्ने ठाउँ हो भनेर किन तिमी यसलाई रक्षा गर्दैछौ भन्दैछ। होइन, मेरो शरीर कसरी फोहोर हुन्छ? मेरो शरीर सफा छ, म नुहाएपछि कति सफा हुन्छ? ए नुहाएपछि सफा हुन्छ भनेको ल हेर, समर पाङ्पी रिम्पाती राङ्गी लुई थाते चिज। सर्वप्रथम तिमीले आफ्नो शरीरको, अब यहाँ तपाईँहरूले ध्यान गर्नुपर्छ है, तपाईँहरूले यो ध्यान नगरिकन हुँदैन, कथा सुनेर मात्र पनि हुँदैन, विचार गर्नुपर्छ, भित्रै तल्लीन हुनुपर्छ। अब तिमी विचार गर, तिम्रो शरीरको पहिला पहिला तिमी शरीरको माथिल्लो भाग तिम्रो छालालाई हेर, तिमी बिस्तारै तिम्रो दिमागले त्यो छालालाई एउटा एउटा गरेर निकाल, छाला निकाल्दै जाऊ त, छालालाई निकाल्दै जाऊ, तिम्रो मनले त्यो छाला तिम्रो शरीरमा, तिम्रो शरीरको छाला निकाल्दै जाऊ, तिम्रो मनले त्यो शरीरको छाला निकाल्दै जाऊ, के पाउँछ? पिप आउँछ, फोहोर हुन्छ, र्याल आउँछ, पिप रगत, पिपहरू पहेँलो कस्तो कस्तो घिनलाग्दो कस्तो गनाउन थाल्छ त्यहाँ। त्यो छाला कोट्याएर मासुसम्म कोट्याउ त्यसलाई, के देख्छौ? कति फोहोर छ त्यो, मिसाएको त कति गनाउँछ, कति फोहोर छ त्यो। अझै त्यो मासुलाई पनि हड्डीसम्म स्याया रुपी छावाले सेरप छुनी कुइदु। अब यो मासुलाई पनि हड्डीसम्म त्यसलाई निकाल, मासुलाई एक एक गर्दै त्यो मासु निकाल त, ओहो हो कस्तो फोहोर, कति गनाउने, तिम्रो शरीरको मासु पनि निकाल्दै जाँदा कति फोहोर छ, गनाउँछ, त्यो हड्डीसम्म पुग्छ। अब हड्डीभित्र पनि सफा छ भनेर, हड्डीभित्र पनि सफा छैन, हड्डीदेखि त्यो हड्डीको भित्रको त्यो जुन त्यो हुन्छ नि बोन म्यारो, मासुको सानो सानो तमिलो पदार्थ हो, त्यहाँसम्म खोज त, हड्डीभित्र पनि खोज त, हड्डी पनि फोहोरै छ। खोज्दै खोज्दै जाउँ त त्यो भित्रको त्यो स्याल आउने जस्तो त्यो बोन म्यारो त्यहाँसम्म त्यो पनि फोहोरै छ। कहाँ छ सफा चिज यस्तो? कहाँ छ सफा चिज? यस्तो फोहोर चिज छैन, होइन? रूपा नामको ए चाहिँ नि काङ्गी पर्त त यसरी हड्डीलाई पनि तिम्रो टाउकोदेखि खुट्टासम्म तिमीले हड्डीलाई पनि निहाल त, एक एक गोटा निकाल, कति फोहोर छ यो, फोहोर छ यो। दिलानी चियो दम चियो चाहिँ दानी कि नि तब चाहिँ तिमीले अरूलाई भन्ने होइन, तिमी आफैले खोज, तिमी आफ्नो शरीरमा खोज त, छालाहरू निकाल, मासुहरू निकाल, हड्डीहरू पनि निकालेर त्यो भित्रसम्मको रौँहरू स्यालसम्म निकालेर ओहो बोन म्यारोसम्म कति फोहोर छ, तिम्रो आन्द्रापट्टिमा कति फोहोर छ, होइन? तिम्रो हातमा आज यसो घाउ भयो भने त्यसबाट के हुन्छ, पिपहरू निस्केर जम्छ, कस्तो घिन लाग्छ त्यहाँ, हो। त्यसमा बाहिर अलिकति नुहाएर छाला सफा भयो भने तिम्रो शरीरलाई तिमीले फोहोर छैन भने कसरी भन्न सक्छौ? कति फोहोर शरीर, यस्तो फोहोर शरीरलाई तिमीले चाहिँ रक्षा गरेर मेरो आधार हो भन्छौ, त्यो मूर्ख रहेछौ। बरु कुनै स्वच्छ सफा आधार खोज मन भनेर भनिँदैछ। त्यतर भेदे चाल क्याङ थियो क्योंकि निम्बो माथौनास तातुन छिछिर छ्याक्चल कि ख्योनिले त्यसो माथि। अब भन त मन, जब तिमीले मेहनत गर्दा गर्दा एक एक छाला मासु हड्डी गरेर खोज्दा खोज्दा पनि तिमीले यो शरीरमा कुनै त्यस्तो पवित्र चिजै भेटेनौ, कुनै सारै भेटेनौ, यसमा कुनै फाइदाजनक कुरा नै भेटेनौ, तिमीले सारै भेटेनौ भने यस्तो फोहोर चिजमा अझै पनि तिमी लगाव गरेर तिमी यो शरीरलाई अझै पनि तिमीले बचाइरहेको, अझै पनि यो शरीरलाई तिमीले चाहिँ लगाव गरेर चाहिँ मिठो मिठो खाना दिएर राम्रो लुगा दिएर यसलाई तिमीले चाहिँ सांसारिक काममै लगाइरहेछौ। ओहो, तिमी गलत रहेछौ, मन गलत रहेछौ। क्योंकि मिचङ सार मेरो होइन होइन, यो शरीरले मलाई फाइदा नगरे पनि, यो शरीरले मलाई फाइदा नगरे पनि के भयो त? यहाँ पनि रहेछ, यो शरीरले मलाई फाइदा नगरे पनि के भयो त, म यसलाई उपयोग त गर्दैछु नि भनेर मनले भन्दैछ। हे मन, तिमी अझ मूर्ख रहेछौ। क्योंकि मे संसारमा तिमी त मन अदृश्य चिज हो, तिमीले यो शरीरलाई कसरी खान सक्छौ? यो शरीर फोहोर चिजलाई, ठोस वस्तुलाई तिमी ठोसै नभएको व्यक्ति, ठोसै नभएको मनले यसलाई कसरी खान सक्छौ? कसरी खान सक्छौ? शरीरको रगतहरू तिमीले कसरी चुस्न सक्छौ? कसरी पिउन सक्छौ तिमीले? किनकि तिमीले त यो रगत चुस्नै सक्दैन, तिमी त मन हो भने अदृश्य चिज हो, कसरी चुस्छौ तिमीले? यो त सिप त मेरो हुन। आन्दा भुँडीलाई पनि तिमीले चाहिँ आन्दा भुँडी म चुस्छु भनेर चुसे तापनि कसरी चुस्न सक्छौ? तिमी त अदृश्य चिज हो। लुकी क्यों न चिज। अब भन त, तिम्रो शरीरले तिमीलाई कसरी उपयोग, तिमीले शरीरलाई कसरी उपयोग गर्न सक्यौ? न चुसेर उपयोग गर्न सक्यौ, न खाएर उपयोग गर्न सक्यौ, न पिएर उपयोग गर्न सक्यौ। अरू केही पनि होइन, तिमीले शरीरलाई माया गरेर मिठो मिठो खाना दिएर राम्रो लुगा लगाएको अरू केही होइन। भविष्यमा मरिसकेपछि तिम्रो शरीरलाई चाहिँ जलाउने बेला, चिलहरूलाई दिने बेला मिठो गरेर उनीहरूलाई खुवाउनुको लागि मिठो बनाएर तयार गरेको भोजन मात्रै हो तिमीले, अरू केही होइन। निन वातन छागो कि सेकी थुन त्यसो हो, यति मात्रै हो भनेर भनिदिएछ। होइन, त्यसो भए मैले मेरो यो शरीरको चाहिँ के सार लिने त? के यसको सारै छैन त? त्यो पनि होइन, सार छ, तर कसरी सार लिनुपर्छ भन्ने कुरा म बताउँछु। मेरो चुकी लुदिनी कोलबर च्यावा निदुसेस। हेर, यो सबै प्राणीहरूको जुन शरीर छ त्यसमध्ये पनि 18 छन्द सम्पत्तिहरू तपाईँको मानव चला पाएको व्यक्तिहरूको जुन शरीर छ त्यो शरीर भनेको अरू प्राणीको शरीर पनि त हो, मुख्यतः यो 18 छन्द सम्पत्ति तपाईँको मानव चला पनि के त मानव शरीर पनि अरू केहीको लागि होइन, अकुशल कर्म र सांसारिक कामको लागि होइन। यो त मेचुकी लुइदिनी कोलबर छ्याउ अनि यो त पुण्य कर्म गर्नको लागि, उपयोग गर्नको लागि मात्रै यो शरीरलाई हामीले उपयोग गर्नुपर्छ। यसको सार यति नै हो कि हामीले यसलाई उपयोग गरेर सद्धर्म गर्न सकोस्। संसारको दुःख मुक्त हुनलाई हामीले यसलाई काममा लगाउनुपर्छ, यति मात्रै हो यसको सार, अरू केही पनि सार छैन। यो त फोहोर चिज छ, सांसारिक चिजमै लगाइरह्यो भने त झन् यसले भविष्यमा दुःख दिन्छ हामीलाई। त्यस कारण यसलाई त हामीले सही ढङ्गले सद्धर्म गर्नलाई मात्रै उपयोग गर्नुपर्छ, अरू यसको कुनै राम्रो सारै छैन। त्यो कि सुङ क्याउनिस छिदा चेवा मेपाइस। यदि तिमीले यो कुरा मानेनौ र तिमीले सांसारिक कुरामा नै तिम्रो शरीरलाई तिमीले बढी जोड दिएर मेरो शरीर आसक्ति गरेर शरीर के वास्तवमा हामीले जीवनमा शरीरलाई धेरै इम्पोर्टेन्ट दिन्छौँ होइन, अनि शरीरलाई धेरै इम्पोर्टेन्ट दिएर हाम्रो धेरै जस्तो समय चाहिँ यसमै जान्छ। लुगा राम्रो लगाउने, नङ काट्ने होइन, मिठो मिठो खाने, शरीरलाई हुन्छ भनेर त्यस्तो काम गरेर धेरै टाइम वेस्ट गर्छ हामीले। तर यहाँ यो भनेको होइन कि शरीरलाई दुःख दियो भनेको होइन। के भनेको छ भने हेर, तिमीले शरीरलाई सांसारिक कुरामै युज गर्यौ, वाहित कुरामै युज गर्यौ र मिठो मिठो खाना दिएर लुगाहरू दिएर मात्रै यसलाई यत्तिकै कुरामा राखेर तिमी अल्छी भएर बस्यौ भने र यसलाई यत्तिकै रक्षा गरेर बस्यौ भने अरू केही होइन, तिमी मर्ने बेला करुणा हुँदैन। यो मृत्युलाई करुणा हुँदैन। मृत्यु भनेको शरीर र मन अलग्गिने अवस्थामा मृत्यु भनिन्छ। त्यो मृत्युलाई करुणा हुँदैन, तिमीप्रति केही मैत्र दया माया आउँदैन उसलाई। त्यो आउने बित्तिकै तिम्रो शरीरबाट तिम्रो मनलाई अलगाइदिन्छ। अलगाइदिएपछि तिम्रो जुन अहिले माया गरेर शरीरलाई खाना खुवाएर मिठो मिठो गरेर शरीरलाई पालेको छ नि, त्यो शरीर पछि मरे गएपछि त्यो मृत्युले चाहिँ अनि चराचुरुङ्गीको त्यो चिलहरूलाई खानको लागि छोडिदिन्छ, कुकुरहरूलाई खानको लागि छोडिदिन्छ। तिम्रो शरीर एउटा आगोमा बल्नुको लागि चाहिँ एउटा दाउराको रूपमा जस्तै छोडिदिन्छ तिमीलाई। त्यो चाहिँ के चिज हो? अब भन त, के पायो त तिमीले आखिर आज शरीरलाई त्यसरी माया गरेर त्यसरी खाना खुवाएर सांसारिक कुरामा मात्रै यसलाई तल्लीन गरेर राख्यो भने मर्दाखेरि तिमीलाई के फाइदा भयो त? के भयो त? के पनि भएन। आखिर के भयो त? भएन नि। अब विचार गर त, दिने कुलो मितुब्ला गोइला चिम्बा मिचिन्ला। एउटा कुनै घरमा एउटा मान्छे काम गर्दैछ, उसले सही ढङ्गले काम गर्दैछ भने उसलाई तलब दिन्छ, उसले राम्रो काम गरे भने अझै मालिकहरूले लुगा दिन्छ, खानेहरू दिन्छ होइन, उसलाई अझै कहिलेकाहीँ बेला बेलामा उपहार दिन्छ। तर कुनै त्यस्तो चोर छ, कुनै त्यस्तो कामचोर छ, काम गरे पनि उसले राम्रो काम गर्दैन र ऊ त्यहाँबाट चाँडै भागेर जान लाग्छ भने त्यो मालिकले उसलाई पैसा पनि दिएर दिँदैन, झन् उसलाई उपहार पनि दिँदैन। यो माया छोडेर जाने हो, यसलाई हामीले चोर्न सक्छ भने झन् उसलाई शङ्का गरेर हेरेर उसलाई खाने कपडा होइन, गोइला सोभा मिजिन कपडाहरू, खाने पैसाहरू, उपहारहरू दिँदैन उसलाई, अलिअलि पैसा फर्काइहाल्छ। त्यो जस्तै लुदी नेग्यासेन रोनास, यो शरीर पनि जतिसुकै खाना राम्रो दिएर, जतिसुकै पानी राम्रो दिएर खुवाइ पिलाएर शरीरलाई जतिसुकै यो शरीरलाई राम्रो गरेर तिमीले पालन पोषण गरे तापनि आखिर यो शरीर पनि त्यो कामचोर जस्तै हो। यो शरीरले तिमीलाई तिम्रो गुण बिर्सिन्छ, यसले तिम्रो गुण यसले थाहा हुँदैन। जतिसुकै राम्रोसँग पाले पनि, जतिसुकै शरीर मोटो भए पनि आखिर मर्दाखेरि तिमीलाई केही पनि गर्दैन यसले, यो छोड्दै जान्छ, तिमी एक्लै जानुपर्छ, तिमीलाई छोडिदिन्छ यसले। यो त एकदम निर्दयी छ यो शरीर त। ठेकु चित्ते सताउँछ। अब भन त, किन यो शरीरलाई मरिमेटी गरेर दुःख कष्ट सहेर खाना खुवाउने, राम्रो राम्रो लुगा दिएर यसलाई शरीरलाई किन पालन पोषण गर्छौ? त्यसो हो भने मैले शरीरलाई कसरी युज गर्ने त भन्दा दिला लाङ्गे झिन्ने थानी राङ्गे थैन्दे छैन थैन्जे छु। हेर, यो शरीरलाई एउटा मजदुरको रूपमा लिऊ तिमीले, मजदुरको रूपमा यो शरीरलाई जस्तै एउटा काम गर्ने व्यक्तिलाई उसले दिनभरमा कति काम गर्छ त्यही अनुसारको उसलाई तलब दिन्छ, त्यही अनुसारको उसलाई पैसा दिन्छ। त्यो जस्तै यो शरीरले पनि सिर्फ धर्म गर्नलाई मात्रै, यो शरीरलाई सिर्फ धर्म गर्नको लागि बाँच्नुपर्छ, यो शरीरले धर्म गर्नलाई बाँच्नुपर्छ, यो शरीरले धर्म गर्नलाई शरीरमा आँट आउनुपर्छ। ओ धर्म गर्नको लागि मैले संसारका सबै प्राणीहरूको हित गर्न अथवा मैले राम्रोसित कर्म गरेर भविष्यमा राम्रो जन्म लिनको लागि अनि यो शरीरलाई उपयोग गर्नको लागि जुन चाहिने आधारको लुगा कपडा हो, जुन चाहिने आधारको खानेकुरा हो, त्यति मात्रै दिनुपर्छ। तर यसमा अरू बढी आसक्ति गरेर धेरै खाना खाएर, धेरै मोटाएर, धेरै अल्छी गराएर शरीर राख्नु हुँदैन। फेरि धेरै खाना कम गराएर पनि दुःख दिएर राख्नु हुँदैन। ठिक्क ढङ्गले शरीरलाई खाना दिने, बढी पनि नखाने, सही ढङ्गले खाएर यो शरीरलाई के गर्ने त, यो शरीरलाई हामीले युज गर्नुपर्छ अरे। आफ्नो आफ्नो काममा, आफ्नो काम के त, पुण्य कर्म गर्नेतिर लगाउनु पर्छ अरे। फेन्बा मेपा दिलानी थम्चे चिमर मिचाउ। त्यसकारण यो शरीरलाई चाहिँ एकदमै, यो शरीरले हामीलाई धेरै फाइदा गर्छ भनेर चाहिँ आसक्ति बनाएर यो शरीरलाई चाहिँ बढी चाहिने भन्दा बढी खाना दिने, चाहिने भन्दा बढी लुगा दिएर यसमा समय खर्च नगरौँ, यसलाई दानहरू धेरै नगरौँ भनेको। त्यसमा हामीले शरीरलाई कस्तो रूपमा लिनुपर्छ त भन्दा, जसरी एउटा डुङ्गाले, जसरी हामी खोलाको वारिपारी जाने बेला डुङ्गा चाहिन्छ, डुङ्गाले वारिपारी जान्छ। हाम्रो दिमागमा के हुन्छ त, यहाँबाट वारी जानको लागि, वार पार जानको लागि डुङ्गामा गइन्छ, तर डुङ्गामा आसक्ति हुँदैन। त्यो डुङ्गालाई हामीले सही ढङ्गले पानी नपरोस्, पानी नपसोस्, त्यसभित्र नडुबोस् भनेर त्यसलाई हामीले सही ढङ्गले बनाउँछौँ र त्यसमा कुनै आसक्ति नगरेर हामी पारी जान्छौँ, वारी आउँछौँ। त्यो जस्तै तिमीले यो शरीरलाई लुइला धुई लोस्याक्दैछ, तिमीले तिम्रो शरीरलाई यो भवचक्र रूपी खोलाबाट पार हुनुको लागि शरीरलाई डुङ्गाको रूपमा सम्झ। जसरी डुङ्गालाई सही ढङ्गले त्यसलाई राम्रो गर्यो भने त्यसले मलाई पुल पारी के भन्छ, पानी पारी पुऱ्याइदिन्छ। त्यो जस्तै यो संसार भयावह दुःखको भुमरी हो। यो भुमरीको पानीको भुमरी हो। यस्तो पानीको भुमरीबाट चाहिँ मलाई मुक्त गराउने यो शरीर चाहिँ डुङ्गा जस्तै हो। यसलाई मैले सही ढङ्गले सदुपयोग गरेर, सही ढङ्गले मैले यसलाई खाना खुवाएर, सही ढङ्गले लुगा दिएर यसलाई मैले सही ढङ्गले निरोगी बनाएर मैले पुण्य कर्म गर्न सकेँ भने म संसारको दुःखबाट मुक्त हुन सक्छु, अरूलाई पनि मैले मुक्त गराउने पुण्य कर्म गर्न सक्छु भनेर चाहिँ डुङ्गाको रूपमा लिने, तर धेरै आसक्ति नगर्ने भन्यो। सेमचेन नाम सेमचेन नाम्दैन डुप्छाइ छिर डुपी छिर सिङ्गिन लुसु। यसरी हामीले चाहिँ अरू प्राणी हितको लागि शरीरलाई डुङ्गाको रूप लिएर सही ढङ्गले यसलाई पुण्य कर्म गर्नलाई मात्रै, मोक्ष प्राप्त गर्नको लागि मात्रै हामीले शरीरलाई युज गऱ्यो भने यो शरीरको सार हुन्छ। नत्र सांसारिक काममै हामीले युज गऱ्यो भने यो शरीरले हामीलाई अन्तिममा छोडेर जाँदाखेरि हामीलाई यसले न साथ दिन्छ, न यसले हामीलाई चाहिँ के भन्छ पुण्य कर्म नै बढी गराउँछ र संसारमै फसाउने काम गर्दछ। त्यस कारण हामीले संसारको दुःखबाट मुक्त हुनको लागि शरीरलाई युज गर्नुपर्छ। यदि हामीले यसरी युज गर्न सक्यो भने ढुङ्गा रूपी शरीरलाई हामीले चाहिँ त्यसरी भगवान गर्न सक्यो भने के हुन्छ त, भविष्यमा बुद्धको जस्तो शरीर पाउनेछ, चिन्तामणिको जस्तो बुद्धको शरीर पाउनेछ। अहिले हाम्रो शरीर फोहोर छ भने भविष्यमा बुद्धको शरीर एकदमै सफा, एकदमै इन्द्रेणी जस्तो शरीर, चिन्तामणि जस्तो शरीरमा हाम्रो शरीर परिणत हुनेछ भनेर भन्नुभएको छ। त्यस कारण यो कथाको सार के हो त, हामीले सही ढङ्गले शरीरलाई उपयोग गर्नुपर्छ।
शरीरमा धेरै आसक्ति नगरौँ। यो शरीरलाई एकदमै यो शरीरलाई मैले खुवाउनुपर्छ, बडी बनाउनुपर्छ, सिक्स प्याक बनाउनुपर्छ होइन भनेर चाहिँ अति नै यो शरीरलाई चाहिँ आसक्ति गरेर यसको पछि नलागौँ, किनकि यो शरीर आखिर एक दिन छोडेर जानुपर्छ। यो शरीरलाई त्यति खाना दिनुपर्छ, त्यति लुगा दिनुपर्छ जसले हामीलाई चाहिँ कर्म गर्न सहायता गर्छ। त्यस कारण हामीले एक्सर्साइज पनि त्यति गर्नुपर्छ जुन एक्सर्साइज गर्दा हाम्रो शरीर स्वस्थ हुन्छ। त्योभन्दा बढी गर्ने, त्योभन्दा बढी जिम गर्ने, त्यसो गर्दाखेरि चाहिँ हाम्रो टाइम वेस्ट हुन्छ अनि शरीरले पनि हामीलाई पछि धोकाइदिन्छ। त्यस कारण शरीरलाई सदुपयोग गर्नुपर्छ भनेको। यदि हामीले शरीरलाई कुनै कर्म गर्नुतिर सदुपयोग गर्न सक्दैनौँ भने अनि त्यो चाहिँ हामीहरू सबभन्दा ठुलो भुल हो भनेर बताउनु हुँदैछ है त। यसरी विचार गरेर शरीरलाई सही ठाउँमा सदुपयोग गर्नुहोला भनेर तपाईँहरूलाई म हात जोडेर बिन्ती गर्छु। धन्यवाद।